तिम्रो रातैभरि झल्को, रातैभरि झल्को।
मलाई आइरहेको थियो तर नभन्ने भन्ने।
ल भन्नु त। सुख माया पाउने भाग्य माने कस्तो होला, सबले भन्छन् यो मेरो फिगर कोकाकोला, सबले भन्छन् यो, हाय सबले भन्छन् यो मेरो फिगर कोकाकोला। लुरी चाहिँ भन्यो।
ए भनेपछि भिनाजुले लुरी भन्नुहुन्छ हो।
तिमीलाई मायामा मायामा हाले उजुरी, के माया पाउँछौ के मलाई गमाउँछौ।
है भन्नु न, भन्नु न।
छुटुक्क भन्नु आयो कि आएन भनौँ। यति बोर्ला छैन, यति बोर्ला छैन, सँगै कुद्ने भेना जुपा छैन, छिनको छिनैमा। त फेरि अझै पनि बढी नै कमाउन चाहन्छु नि त्यो त, तर सबैलाई लाइफ पार्टनर बनाउन सक्दिनँ, त्यो चाहिँ दुःखको कुरा हो।
नमस्ते, ओके नेपालको प्रस्तुति कार्यक्रम छुच्ची नानी चलेर आज पनि म तपाईँहरूको प्यारी चुच्ची बुच्ची नानीहरूमा उपस्थित भइसकेको छु। आज मसँग को हुनुहुन्छ भनेर यहाँहरूले अघि नै हाइलाइट्समा पनि देखिसक्नु भएको छ नि त होइन। देखिसक्नु होला आज वाउ छुच्ची नानीले कति राम्रो मान्छे लिएर आएछ भनेर। आज मसँग हुनुहुन्छ चर्चित सिङ्गर अनि साथसाथै आफै नाच्नु पनि हुन्छ, कति दामी मोडलिङ गर्नुहुन्छ होइन, ब्युटिफुल दिजु हुनुहुन्छ सिर्जु अधिकारी दिजु। ढिला नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। हेलो दिजु, सन्चै हुनुहुन्छ?
हाय बुनु, सन्चै छु।
केमा बिजी हुनुहुन्छ नि आजभोलि?
म आजभोलि गीत सङ्गीतमा
जहिले गीत सङ्गीतमा है सिङ्गरहरू रमाइलो छ होइन,
रमाइलो छ, नयाँ नयाँ गीतहरू आइरहेछ।
अहिले हेरिरहन्छु। अनि फर्स्टमा गीत सुन्नुपर्छ अब सिङ्गर साथमा भएपछि, अनि त्यसपछि पनि रमाइलो रमाइलो अरू अरू यस्तो उस्तो कुराहरू त सबै अब दिजुहरू कति इन्टरभ्यू दिन जानुहुन्छ अन्त पनि भइहाल्छ होइन।
फुच्चीसँग त झन् एकदमै इन्टरभ्यू दिनु पनि कति रमाइलो हुन्छ, दुईचोटि बाटेर पुरा ड्रेसमा आउनु भएको छ होइन। आफूलाई पनि सानोको फुच्चीको याद आउँछ, बच्चाको याद आउँछ।
बच्चाको याद आउँछ।
अझ अहिले गीत पनि त्यस्तै निस्किरहेको छ, फुच्ची फुच्ची, म पनि फुच्ची नै बनेर आइरहेको छु।
हजुर पनि फुच्ची नै देखिनु भएको छ, तर फुच्ची भन्दा पनि यङ हो क्या, यङ बेटी के भन्छ त्यो फुच्ची भनेको त सानो 10-12 वर्षको भएन, स्विट 16 भन्छ नि, के भन्छ नि त्यो वाला के।
फुच्ची फुच्ची फुच्ची, ठुली फुच्ची वाला। ओके, फुच्ची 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 गीत नै गाउन चाहन्छु।
सुनाउ न त अनि गीत। त्यही गीत सुन्ने।
प्रमोद खरेल दाजुसँग मैले गाएकी छु र विषम गौतमजीको शब्द, मेरो नै सङ्गीत हो है।
वा हजुर आफै सङ्गीत पनि गर्नुहुन्छ? ट्यालेन्ट गर्ल।
मान्छे अर्को अर्को जिस्किरहने खालको, मान्छे अर्को अर्को जिस्किरहने खालको, किन मलाई आउँछ तिम्रो रातैभरि झल्को, रातैभरि झल्को। फुच्ची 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 फुच्ची, नाइ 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 मलाई फुच्ची नभन, नाइ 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 मलाई फुच्ची नभन, अरे नाइ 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 मलाई फुच्ची नभन। Thank you.
ताले कस्तो दामी गीत, तपाईँलाई कसले फुच्ची भन्नु फेरि त्यसरी?
भन्यो हो गीतमा शब्दकारले गीतकारले यस्तै फुच्ची फुच्ची भनेर लेख्नुभयो अनि मैले कम्पोज गरेँ।
ए तपाईँ
र अहिले सबैले पनि त्यही भन्नुहुन्छ मलाई, सिर्जु अधिकारीजी फुच्ची के छ खबर भन्नुहुन्छ।
हो के भन्नुहुन्छ? ए तपाईँले पनि फुच्ची भन्न थाल्नु है, छुच्ची र फुच्चीको भेट भएछ आज भनेपछि।
Oh my God.
आज स्पेसल अब पक्कै केही होला जस्तो छ होइन, किनभने म चाहिँ छुच्ची दिजु चाहिँ फुच्ची होइन भनेपछि अनि सबैले फुच्ची भन्यो। आजभोलि त अब गीत निस्केपछि सबैले फुच्ची भन्यो होइन, त्योभन्दा पहिला नि माया गरेर फुच्ची भन्ने थियो होला नि त कोही।
त्योभन्दा पहिला चाहिँ कोकाकोला फिगर भन्नुहुन्थ्यो, गीत पनि फिगर कोकाकोला गीत थियो
त्यो त मैले गाउनलाई हेल्प हुने हजुरलाई होइन, त्यो त अब गीत सुनेर सबैले भन्ने नै भयो होइन।
पहिला चाहिँ फिगर कोकाकोला सुची भन्नुहुन्थ्यो।
अब सेलिब्रेटीहरूलाई सबैले, अब नर्मल मान्छेलाई कसैले केही भन्यो भने त्यो छुट्टै भयो, तर तपाईँले त भने पनि रिसाउन पाइएन नि त, माया गरेर भनेको रिसाउन पाइन्छ।
पाएन, माया गरेर भनेको छुच्ची नै भनेको रिसाउन पाएन।
झन् ह्याप्पी फिल गर्नु पर्यो क्या सबैले माया गरेर।
एकदम प्राउड फिल हुन्छ मलाई गीतबाट चिन्दाखेरि।
अनि मैले भन्न खोजेको चाहिँ के भने दिदीले कुरा लुकाउनु खोज्दै हुनुहुन्छ क्या, छल्न खोज्दै हुनुहुन्छ, पाइँदैन के त्यो के फुच्चीको कुरा भन्ने के भने अब त्यो अहिले चाहिँ गीत आएपछि सबैले माया गरेर फुच्ची भनेन, त्योभन्दा पहिला कसै स्पेसल मान्छेले मेरो फुच्चु भन्थेन।
होइन होइन, त्यस्तो होइन, फुच्ची हो। लुरी चाहिँ भन्यो।
ए भनेपछि भिनाजुले लुरी भन्नुहुन्छ हो, हुनेवाला के
अब भिनाजु नै चाहिँ नभनी होला। अब बिहे चाहिँ भएको छैन होइन, फुच्ची दिदीको बिहे भएको छैन।
हुने, त्यही त हुनेवाला भिनाजु।
हुनेवाला जिस्काउनुहुन्थ्यो लुरी भन्दै, पातली भन्दै। म स्लिम थिएँ नि त।
अहिले पनि फिल्म त हुनुहुन्थ्यो, त्यस्तो मोटी हुनुहुन्न। ए फुच्ची लुरी भन्नुहुन्थ्यो, हेर्नुहुन्छ होला मान्छेले नि। ओके छ त, योभन्दा धेरै कुरा खोल्नुहुन्न अहिले।
My God, लजाएको कति स्वादको।
ला अब मलाई यसरी फुकाइदिएपछि मलाई बोल्नै बिर्सिन्छु। अनि सब एकदम फुर्किन्छ नि त सानो सानो बच्चाहरूलाई, कति राम्रो देखेको भनेपछि अनि फुर्केर केही भन्नै आउँदैन के। अनि दिजु गीत गाउन थालेको कति वर्ष भयो?
भयो 8-10 वर्ष भयो।
8-10 वर्ष भयो। 8-10 वर्ष भइसक्यो।
भइसक्यो। फुच्ची त जन्मेकै थिएन कि क्या हो, फुच्ची नै थियो होला।
कति धेरै वर्ष भइसकेछ नि त। भनेपछि तपाईँले पनि अब फिगर चाहिँ मेन्टेन गरेकै रहेछ जस्तो लाग्यो।
ए रहेछ जस्तो लाग्यो।
म त मान्छे त यस्तो अब सानैबाट गीत गाउनु थाल्नुभयो कि क्या हो?
फुच्चीबाट गीत गाउन थालेको बच्चैबाट।
फुच्चीबाटै गीत गाउनु थाल्यो नि 10 वर्ष भनेपछि दिदी चाहिँ हो के।
10 वर्ष।
ल ठिक छ। 10 वर्षको अनि सङ्गीत अब मोडलिङ पनि सुरुबाट गर्नुहुन्थ्यो?
मोडलिङ सुरुमा मोडलिङ गरेको मैले, अनि त्यसपछि अर्को सालदेखि चाहिँ गीत गाउन थालेको।
ए भनेपछि तपाईँलाई फर्स्टमा कसैलाई अब के भन्छ त्यो सम्बोधन गरेको बेलामा मोडल सिर्जु अधिकारी भनेको मनपर्छ कि सिङ्गर सिर्जु अधिकारी भनेको मनपर्छ?
दुवै मनपर्छ, तर स्पेसल सिङ्गर भनेको मनपर्छ।
सिङ्गर भनेको मनपर्छ होइन। तर म त मोडल एन्ड होइन, फर्स्टमा सिङ्गर एन्ड मोडल भन्ने हो। अहिले चाहिँ ओके ओके नेपालमा आएपछि एभ्रिथिङ ओके नै हुन्छ होइन।
ओके ओके छ त, ओके छ त।
अनि 10 वर्षको एक्सपिरियन्स के छ त नि हल्का भनिदिनु न।
एक्सपिरियन्स धेरै छ। सुरुको दिनहरूमा धेरै स्ट्रगल गर्नु पर्यो होइन, यो माहौलमा भिज्नको लागि, एडजस्ट हुनको लागि धेरै चुनौतीहरूको सामना गर्नु पर्यो होइन। अनि नौलो ठाउँ नौलो वातावरणमा घुलमिल हुनको लागि धेरै स्ट्रगल गर्नु परेको थियो सुरुको दिनहरूमा।
अहिले चाहिँ छैन होइन, अहिले त एउटा सिर्जु अधिकारीको नामले चिनिसक्यो, इस्टाब्लिस भइसक्नु भयो नि त।
अहिले पनि ओके,
अहिले आएर चाहिँ कतिवटा जति गीतमा नाच्नुभयो अनि अहिलेसम्म कतिवटा जति गीत गाउनुभयो त नि?
3 दर्जन जति गीतमा नाचे मोडलिङ गरेँ होला, 2 दर्जन जति गाएको छु होला।
दुई दर्जन। ए भनेपछि धेरै नाच्नु भएको रहेछ,
सुरुमै मोडलिङ सुरु गरेको नि त।
कम्मर बाँच्नु भयो रहेछ हाम्रो दिदीले। अब कोकाकोला गीत सुन्ने।
कोकाकोला सुन्ने। ओके। छिन्नेको कम्मर मेरो निधारैमा कोठी, ए छिनेको कम्मर मेरो निधारैमा कोठी, न त साह्रै पातली छु न त साह्रै मोटी, मेरो सुख माया पाउने भाग्यमानी कस्तो होला, सुख माया पाउने भाग्यमानी कस्तो होला। सबले भन्छन् यो मेरो फिगर कोकाकोला, सबले भन्छन् यो, सबले भन्छन् यो मेरो फिगर कोकाकोला।
वाउ, ताली। सबले त्यस्तै भनेर त्यो गीत गाएको कि त्यो गीत गाइसकेपछि सबैले भने खास कुरा चाहिँ के हो?
सबले त्यस्तो भनेर गएको।
सबैले
पहिला कमेन्टहरूमा चाहिँ मलाई जुन पनि फोटोहरू हालेपछि होइन फेसबुकमा, अनि मलाई चाहिँ सिर्जुको फिगर चाहिँ कोकाकोला जस्तै भन्ने के पुरा, अब कस्तो गएको छु भनेर कमेन्ट गर्दा पनि फिगरको कमेन्ट गर्ने क्या सबैले। अनि धेरैजनाको 90% चाहिँ मेरो कमेन्टहरूमा चाहिँ सिर्जुको फिगर कोकाकोला वाउ फिगर भनेर सबले चाहिँ मलाई कमेन्ट गर्नुहुन्थ्यो।
धेरै धेरै राम्रो भएर
त्यही भएर अनि मैले आफै शब्द लेखेको हो कि, सङ्गीत पनि आफै गरेको हो।
आम्मामा कति ट्यालेन्ट हो के, गीत पनि गाउने रे, नाच्ने पनि अरे, लिरिक्स पनि आफैले रे, कम्पोज पनि आफैले गर्ने रे। ओ my God, भगवान्ले दिएकै मान्नुपर्छ। हामीलाई पनि अलिअलि दियो भने नि कस्तो विभेद गर्नुभयो, सबै तपाईँलाई मात्रै दिनुभएछ।
विभेद होइन, त्यो आफूमा हुन्छ, भगवान्ले दिएको पनि हो, मेरो मेहनत पनि त हो नि, नत्र म मोडलिङमा मात्रै खेल्थेँ होला।
भगवान्ले नै दिएको त हो नि।
मलाई सबैले फिगर कोकाकोला भनेपछि मैले गीत लेख्न कोसिस नगरेको भए मैले गीत लेख्न सक्थिनँ होला होइन, र मैले सङ्गीत गर्न कोसिस नगरेको भए, सङ्गीत नसिकेको भए होइन, नलेज नभएको भए गर्थेन होला।
कति वर्षसम्म सिक्नुभयो?
सङ्गीत धेरै वर्ष त सिकेको छैन, थर्ड इयर गरेको,
ए थर्ड इयर गरेको।
फोर्थ इयर अहिले।
ए ओके छ त। अनि त्यो भएपछि हजुरबाट चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भने सबै कुरा गडले दिएको चिज मात्रै यसरी उ गर्छु भन्ने हुँदैन, आफैले मेहनत गर्यो भने सबै कुरा पोसिबल छ।
एक्ज्याक्टली त्यही हो, एकदमै।
सुनेको होला नि सबैले, ट्राई गर्नुपर्छ। अनि हाम्रो दिदी जस्तै मङ्की ट्यालेन्ट होइन, मल्टी ट्यालेन्ट भन्नुपर्छ।
Oh my God.
दिदी जस्तो मल्टी ट्यालेन्ट भन्नुपर्छ होइन। धेरैजना मङ्की ट्यालेन्ट हुन्छ नि ए भएर मङ्की ट्यालेन्ट, म पनि मल्टी ट्यालेन्ट हो नि त।
कति जानेको कुराहरू, तपाईँ पनि ट्यालेन्टेडै हुनुहुन्छ नि त।
अनि आफू दुई दर्जनवटा गीत गाए मध्येमा होइन, ठ्याक्क सिर्जु अधिकारी भनेर चिनाएको गीत चाहिँ कुन मान्नुहुन्छ नि? कुन गीतले चाहिँ मलाई सिर्जु अधिकारी भनेर चिनायो भन्नुहुन्छ?
चिनाको मोडलिङ गरेकोमा चाहिँ खाडी मुलुक भन्ने गीत हो होइन, रामजी खान दाजुसँग गाएको, पूर्णकला दिदीले गाउनुभएको, रामजी दाईसँगै अभिनय गरेको छु मैले होइन। र गाएको मध्येमा मायामा हाल उजुरी भन्ने गीत लोकदोहोरी गीत हो, फुलेन्द्र विश्वकर्मा दाइले र मैले गाएको। र म जहाँ पनि म यो सर्जकको नाम लिन्छु कि करण नेउपाने दाजुको शब्द तथा सङ्गीतमा भएको गीत हो।
होइन, एउटा गीत बन्नुमा गायक गायिकाको मात्रै होइन, त्यो गीतको पछाडि हुने जति पनि हुनुहुन्छ उहाँहरू सबैको उत्तिकै योगदान हुन्छ होइन।
एकदमै
सो सबैलाई हामीले रेस्पेक्ट गर्नुपर्छ।
म सम्झिन्छु जुनै पनि इन्टरभ्यूमा।
गुड गर्ल।
र के एरेन्ज चाहिँ हाम्रो विनोद बाजुराले दाइले गर्नुभएको गाउँ त।
ए विनोद दादाले गाउने नि, नगाएर हुन्छ।
हात राखी कसम गीतामा पहिले बयान दिन्छु राम र मैले, तिमीलाई मायामा मायामा हाले उजुरी, के माया पाउँछौ कि मलाई गमाउँछौ, के माया पाउँछौ कि मलाई गमाउँछौ, तिमीले हारे नि हो तिमीले हारे नि जिते नि हुन्छु मन्जुरी, तिमीले हारे नि जिते नि हुन्छु मन्जुरी। Thank you.
दामी, मलाई पनि मनपर्ने गीत हो यो। भनेपछि अब तपाईँले यस्तो मायाको गीतको भागबाट नि अलिअलि अलिअलि कतै न कतै रियल लाइफसँग नि कनेक्सन हुन्छ क्या। भनेपछि भिनाजुले हाले पनि दिँदै पनि मन्जुर हुने होला।
No बुच्ची नो, जति बेला पनि त्यो कहाँ त्यस्तो हुन्छ, यो गीत त मैले शब्द मेरो सङ्गीत होइन नि त, फिल त ल्यायो होइन, फिल त आयो, तर ल फिगर कोकाकोला मेरो वास्तविक लाइफसँग मिल्छ होइन, यो चाहिँ मिल्दैन, किनभने अब करण नेउपाने दाईको फिल छ कि यसमा चाहिँ उहाँको वास्तविक लाइफसँग चाहिँ मिल्छ।
गाउँदा त्यस्तो फिल आएन भन्न खोजेँ। गाएपछि हुन्छ नि त कता कतै टक्कर आएर आफूलाई पनि त्यस्तो फिल भयो होला नि त।
त्यसपछि चाहिँ आउन सक्छ कोही होइन, म उजुरी दिन मायामा गाइसकेपछि चाहिँ
आए आए भन्नु न, भन्नु न, भन्नु न।
होइन सुटुक्क भन्नु आयो कि आएन भनौँ। फेरि ओके नेपालमा उहाँ फुच्ची फुच्ची के अरे फुच्ची सो हेर्ने सबैजनाले थाहा पाउनुहुन्छ, त्यो सुटुक्क भन्छु ल,
म कसैलाई नि भन्नु, अहिले भन्नु, सुटुक भन्नु, म कसैलाई भन्दिनँ के अरे।
दुई चारजना आएका थिए नि।
दुई चारजना ओके छ त, आउने क्रममा चाहिँ नि भरिरह होला।
हजुर, बढिरहेछ क्रम चाहिँ, आउनेलाई स्वागत छ होइन एकदमै, किनभने मैले मेरो शुभचिन्तकहरूलाई सधैँ नै मैले मेरो दिलको ढोका खुल्ला छ, माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ होइन।
के भन्नुहुन्छ नि?
त्यो त मैले जति अझै पनि बढी नै कमाउन चाहन्छु नि त्यो त, तर सबैलाई लाइफ पार्टनर बनाउन सक्दिनँ, त्यो चाहिँ दुःखको कुरा हो होइन,
त्यो कसैले बनाउन सक्दिनँ, बनाउनु पनि हुँदैन है, अरूलाई त्यस्तो आश देखाउनु पनि हुँदैन,
हुँदैन नि। कति जाने कि यस्तो कुराहरू चाहिँ बनाउनु हुँदैन
बनाउनु हुन्न नि त होइन। एकजनालाई मात्रै सबैलाई गर्ने मायाको छुट्टै छुट्टै प्रकार हुन्छ नि त, टाइप्स अफ लभ।
छुट्टै थाहा आउँदो रहेछ त टाइप्स अफ लभ।
अब यत्रो ठुल्ठुलो टिचर मान्छे पो सानो हो त, अनि सङ्गत त ठुल्ठुलाको छ नि त। अनि दिदीहरूसँग दादाहरूसँग कुराकानी गर्दा गर्दै जानेको के।
ओ साँच्ची त्यही भएर हो रहेछ जानेको।
त्यही भएर हाम्रो चुच्चीलाई सबैले माया गर्ने, तर भिनाजुले गर्ने जस्तो माया चाहिँ गर्नु पाउनु। फेरि छुच्चीले डिस्यु डिस्यु हानिदिन्छ। म कसैले त्यस्तो भन्यो भने मलाई भन्नु है, म गएर डिस्यु हानिदिन्छु फेरि।
ओके फुच्चीलाई भन्छु म।
भनेपछि कस्तो फिल भइरहेछ नि छुच्ची नानीसँग अहिले टक्क कुराकानी गर्दा?
छुच्ची नानी सोमा नानी छुच्ची नानी सो भए पनि नानी चाहिँ छुच्ची होइन, एकदमै राम्री लाग्यो होइन, रमाइलो लाग्यो, छुच्ची लागेन मलाई, रमाइलो लागिरहेछ, एकदमै फनी गफ काफ भइरहेछ। यत्तिकै हामी इन्टरभ्यूमा फर्मली इन्टरभ्यू दिएको भन्दा पनि यो हल्का रमाइलो हुन्छ नि, मलाई त्यो फिल भइरहेछ एकदमै।
इन्टरभ्यू नै नभन्नु के बहिनीसँगको यस्तो रमाइलो भेटघाट।
इन्टरभ्यू नै होइन, यो त टक सो यस्तो हाम्रो फनी गफ काफ भइरहेछ नि, त्यत्तिकै मलाई फुच्चीलाई भेटे जस्तो लागिरहेछ कि।
के त्यही त नि, ला के सोध्ला, ला के सोध्ला, कसैसँग के नाम जोड्दैला, तपाईँको त फलानासँग यस्तो भएको थियो नि सेजुजी भन्ला, त्यस्तो पिर छैन।
नो,
छुच्ची नानीसँग म सबै दादा दिदीहरूसँग रमाइलो गफमा सक्यो भने दादा दिदीबाट दुई चारवटा नयाँ कुरा सिक्छु, किनभने म सानै छु नि त।
गुड गुड गुड, राम्रो कुरा सिक्नुपर्छ है।
तर फेरि भोलिपर्सि ठुलो भएर केही थाहा पाए पनि, भोलि पर्सि केही ठुलो भएर त्यस्तो कसैसँग केही नाम जोडेको थाहा पाए पनि ठाउँको ठाउँ सोध्छु फेरि, दिजु बताइदिनुहोस्, धवला अङ्कलको स्टाइलमा सोधिदिन्छु फेरि।
हुन्छ।
अनि भनेपछि मलाई के सोध्न लाग्छ नि, हुन्छ नि दिजु, 10 वर्षको के अरे यो पिरियड्समा अब छ नि जो म्युजिक अनि मोडलिङहरू यता त्यतामा एउटा हुन्छ नि काम गर्दै जाँदा कहिले पनि बिर्सिनै नसक्ने टाइपका एकदम दुःखको कुरा भनिदिनु न।
दुःखको कुरा छ नि, सुरुवातको दिनमा मलाई गीत गाउन आउँथेन होइन, दोहोरी गीत गाउन आउँथेन, अनि दोहोरीको द पनि आउँथेन मलाई है। म चाहिँ मैथिली बैछुली गाउँथेँ कि पहिले पनि। अनि त्यसपछि चाहिँ एकजना दाई हुनुहुन्थ्यो, त्यो दाईले चाहिँ मलाई यस्तो नराम्रो वचन लाउनु भएको छ होइन, गीत गाउन केही पनि नआउने भनेर, झन् नआउने मान्छेलाई त इन्करेज गर्नुपर्ने हो, सपोर्ट गर्नुपर्ने हो।
ए कति मातेको रहेछ,
एकदम मातेको त्यो दादा मलाई अहिले सम्झ्यो भने नि रिस उठ्छ,
रिस उठ्छ होला होइन? रिस उठ्नु भन्दा नि तपाईँले गाएर प्रुभ गरेर देखाइसक्नु भयो, खुच्चिम भयो त्यो दादालाई।
रिस गुड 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 रिस उठ्ने भन्दा पनि अहिलेसम्म पनि म मेरो मनमा के अरे हट हुन्छ कि, एकदमै मन दुख्छ मेरो त्यो कुराले चाहिँ, कहिले पनि बिर्सिदिनँ म।
भनेपछि उहाँको अगाडि अझ दामी दामी गाएर देखाइदिनु ल।
ओके, म कोसिस गर्छु।
त्यस्तो मान्छेलाई त अनि बल्ल खुच्चुम पर्छ, अनि युट्युबमा हेर्छ मलाई किन यस्तो भन्यो होला है भन्छ,
बोलेर होइन, काम गरेर देखाउनु पर्छ, त्यही भएर म चाहिँ त्यही कोसिसमा छु।
काम गर्यो हो त्यही भएर। अनि ह्याप्पी मुमेन्ट नै
ह्याप्पी मोमेन्ट फर्स्ट टाइम गीत रेकर्डिङ गर्दा, फर्स्ट टाइम स्क्रिनमा देखिँदा नै हो मेरो ह्याप्पी मोमेन्ट चाहिँ, एकदम खुसी।
एकदम खुसी लागेको थियो है। आफ्नो पहिला त अब जानुभयो फिल्डमा अनि भिडियो सिडियो गर्नुभयो, अब रेकर्डिङ गर्नुभयो, सबै युट्युबमा आएपछि त फर्स्ट टाइम हेर्दा कस्तो फिल भयो नि आफैलाई स्क्रिनमा देख्दा?
My God, first time त्यही त भने नि मैले, एकदमै जीवनको अविस्मरणीय क्षण हो त्यो होइन, जब म स्क्रिनमा गुन्ने चोली लगाएँ मैले फर्स्ट म्युजिक भिडियो चाहिँ एक कान्छी रानी वनमा हावा सर र रमेश राज भट्टराई दाजुको शब्द सङ्गीत र हाम्रो रामचन्द्र काफ्ले दाजुको, हाम्रो सिनियर दाई हुनुहुन्थ्यो होइन, त्यति बेला पनि मैले उहाँको उसमा काम गर्ने मौका पाएको थिएँ। त्यो गीत मैले स्क्रिनमा देख्दाखेरि टिभीमा, त्यति बेला चाहिँ युट्युबमा त्यस्तो युट्युबमा रिलिज हुने त्यस्तो चलन थिएन होइन, अनि त्यो गीत चाहिँ अझ युट्युबमा रिलिज भएको त धेरै टाइमै भएको छैन, पुरानो भइसक्यो गीत चाहिँ होइन।
चलन नै थिएन।
तर पनि टिभीमा देख्दाखेरि टिभीमा बस्थ्यो कि बिहान बिहान, अनि आफू कुरेर बस्ने क्या मेरो गीत आयो कि आएन भनेर। त्यो पल एकदमै कहिले नबिर्सिने छ।
कति मम्मी बाबाहरू सबैजना बसेर हेर्नुहुन्थ्यो कि त्यति बेला तपाईँ एक्लै हुन्थ्यो?
सबैजना बसेर हेर्थ्यौँ हामी, एकदम रमाइलो खुसी लाग्थ्यो, सपोर्ट गर्नुहुन्छ एकदमै।
सबै एकदम रमाइलो हुन्थ्यो होला ड्याडी मम्मी। कतिको सपोर्ट गर्नुहुन्छ नि मम्मी बाबाले? धेरै सपोर्ट गर्नुहुन्छ है, लकी हुनुहुँदो रहेछ।
म लकी हो, फ्यामिली सपोर्ट छ मलाई त्यो कुरामा चाहिँ।
अनि हुनेवाला भिनाजुले नि
भिनाजु त्यस्तो हुनुहुन्न होइन, अब कोही भए पनि कस्तो खालको म भिनाजु चाहन्छु भने फुच्चीको लागि एकदमै यो फिल्डलाई बुझ्ने, यो फिल्डलाई बुझ्ने होइन, मेरो फिलिङ्स बुझ्ने, अब एकदमै मलाई सपोर्ट गर्ने खालको नै म चाहन्छु भिनाजु
कोही हुनुहुन्छ भने दर्ता गर्न पाइन्छ।
है। ओके, फुच्चीलाई चोट फर्स्ट लाउने
अनि कुरा मात्रै गरेको दोहोरी गाउन बिर्सेको रहेछ।
अनि गाउने भन्नु पर्दैन त,
अनि होइन क्या, दिदीसँग अस्तिबाट धेरै कुरा गर्न मन लागिरहेको थियो, अनि कुरा गर्दा गर्दै के के कहिले भिनाजुको कुरा सोध्यो होइन, हुँदै नभएको भिनाजु भिनाजु भन्दै कुरा गर्ने म पनि कस्तो है त्यही त।
बेकार नभएको कुरा गर्नु।
अनि सोद्धा सोध्दै दोहोरी त गाउनै बिर्सेको, दोहोरी गाउने है दिजु।
ओके, मलाई त्यति साह्रो कम्पिटिसनमै भाग लिएर एकदमै दोहोरी जाने त होइन होइन, त्यही पनि ओके फुच्चीले छुच्चीले भनेपछि मानिहाल्छु नि।
गाइदिउँ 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 बालै भएन जस्तो हुन्छ।
त्यस्तो हुन्छ, सबैले हेरिरहनु भएको हुन्छ, फुच्चीलाई एकदम आउँछ मलाई थाहा छ, मैले हेरेको छु पहिला पनि
त्यसै आउँदैन मलाई टिचरहरूले सिकाएको के।
आउँछ। ओके, त्यही पनि ट्राई गर्छु फुच्चीलाई जुन राम्रो लाग्छ त्यो।
कुन कुन भाका गाउने? छिनको छिनैमा गाउने?
ओके,
कसले स्टार्ट गर्ने?
कसले भन्ने? सानो मान्छेलाई नै चान्स दिए नि त।
मलाई थाहा दिएको। ए ल म भन्छु है। ए मनै हर्षित भएर आएको छ, भएर आएको छ, छुच्चीसँग फुच्ची भेट भएको छ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म, पहिलो दिनैमा भएर आएको छ, भएर आएको छ, छुच्चीसँग फुच्ची भेट भएको छ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म, पहिलो दिनैमा।
हे छुच्ची भेट्न यहाँसम्म आएकी छु, यहाँसम्म आएकी छु, तिमी भन्दा झन् खुसी भएकी छु, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा यहाँसम्म आएकी छु, यहाँसम्म आएकी छु, छुच्ची भन्दा झन् खुसी भएकी छु, छिनको छिनैमा।
ए मान्छे राम्रो मन कुन्नी कस्तो छ, मन कुन्नी कस्तो छ, फिगर पनि कोकाकोला जस्तो छ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म, पहिलो दिनैमा मन कुन्नी कस्तो छ, मन कुन्नी कस्तो छ, फिगर पनि कोकाकोला जस्तो छ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म, पहिलो दिनैमा।
हे पहिला भन्दा मोटा छु आली, मोटा छु आली, मक्ख पार्न जाने कि नक्कली, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा मोटा छु आली, मोटा छु आली, मक्ख पार्न जाने कि नक्कली, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
ए नसोच्नु न कोहीको मन छुन्न, कोहीको मन छुन्न, 1-2 किलो बढेर केही हुन्न, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म, पहिलो दिनैमा कोहीको मन छुन्न, कोहीको मन छुन्न, 1-2 किलो बढेर केही हुन्न, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म, पहिलो दिनैमा।
ओ हे ठिटा भाग्छन् तिमलाई कहाँ थाहा छ, तिमलाई के थाहा छ, जिरो फिगर बनाउन मन लाग्छ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा तिमलाई कहाँ थाहा छ, तिमलाई कहाँ थाहा छ, जिरो फिगर बनाउन मन लाग्छ, छिनको छिनैमा।
ए सबै तयार हुन्छन् भोलानालाई, हुन्छन् भोलानालाई, माछा मासु छोड्देऊ न खानालाई, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म, पहिलो दिनैमा हुन्छन् भोलानालाई, हुन्छन् भोलानालाई, माछा मासु छोड्देऊ न खानालाई, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म, पहिलो दिनैमा।
हे तिम्रो कुरा गलत नि होइन, गलत नि छैन, मासु बिना एक गाँस भात रुच्दैन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा गलत नि होइन,
कतै
भात रुच्दैन छिनको छिनैमा, भेट भो छुच्ची के भनी बोलाउमा पहिलो दिनैमा।
मोटी भयो भने होइन, ए पठाउँछन् भो सबैले कुटेर, सबैले कुटेर, मर्निङ वाक जाऊ 5 बजे उठेर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, सबैले कुटेर, सबैले कुटेर, मर्निङ वाक जाऊ 5 बजे उठेर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
Oh my God. हे एक्लै छु म यति बोर्ला छैन, यति बोर्ला छैन। मर्निङ वाक जानलाई के बिहानै उठेर कुद्ने कोही साथी पा छैन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, यति बोर्ला छैन, यति बोर्ला छैन, सँगै कुद्ने भेनाजु पा छैन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिन। भयो कि?
ए एउटा भन्छु मैले सोचिरहेको छु भन्ने हो म त।
ओके ओके।
ए यति चाँडै नमान हार, नमान हार, प्रपोज आउँदा एउटाको स्वीकार, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, नमान हार, नमान हार, प्रपोज आउँदा एउटाको स्वीकार, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे तिमीसँग गुनासो बिसाउलान्, गुनासो बिसाउलान्, एउटा रोज्दा हजारौँ रिसाउलान्, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, गुनासो बिसाउलान्, गुनासो बिसाउलान्, एउटा रोज्दा हजारौँ रिसाउलान्, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भयो?
म त भनिदिन्छु, छैन भने भयो भने नि भयो। मलाई आइरहेको थियो तर नभन्ने भन्ने
ल भन त, सुन्छु।
कस्तो त्यस्तो डेन्जर त होइन,
डेन्जर छ कि क्या हो? हाँसो देखेर डेन्जर छ जस्तो लाग्यो कि छैन?
होइन होइन भन्छु। ए एक्लै हुँदा मन खान्छ कुटुक्का, मन खान्छ कुटुक्का, अनि ल पनि सबैले थाहा पाउनु गरी पार्ने होइन नि त। अनि कसरी हजारौँको मन दुख्छ त, अरूसँग चाहिँ पारेको छैन भन्यो नि आफूले पार्ने के यस्तो।
ए त्यस्तो हो?
कसलाई पनि एक्लै हुँदा मन खान्छ कुटुक्क, मन खान्छ कुटुक्क, लप्पाएर क्या सुटुक्का सुटुक्का, छिनको छिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ओ फुच्ची छुच्ची मान्छे चाहिँ फुच्ची, कुरा चाहिँ फेरि कति ठुलो my God सिद्धि है। Thank you, एकदम ठिक लाग्यो, आइडिया ठिक हो।
कस्तो लाग्यो हो है?
हो नि, लुकेर सुटुक एउटासँग माया गरेर अरूसँग
अनि आइडिया ठिक गरे यस्तो भन्ने सबैलाई सुनाएर हुन्छ त, सबैले सुनिहाल्छ।
है।
अनि अब भनेको मात्रै
ए भगवान्, म कस्तो बिर्सिन्छु। Oh my God.
होइन, हामीले भनेको मात्रै, हामीले त्यस्तो भन्नुहुन्न है।
गरिदिएँ।
अन्त नि त्यसपछि अनि अबको नेक्स्ट प्लानहरू के छ त दिजु?
नेक्स्ट प्लान चाहिँ गीतहरू छ, पेन्डिङ गीतहरू छ कि धेरै। मेरो आलोक श्री सरसँगको आधुनिक गीत छ, अनि एउटा पप गीत छ, एउटा लोकदोहोरी गीत छ। तिनीहरू गीतहरू आउँदैछ।
सबै खालको गीतहरू गाउनुहुन्छ है?
सबै टाइपको गाउँछु म।
एउटा गाइदिनु तपाईँलाई मन परेको।
मन परेको मैले गाएको आधुनिक गीत गाउँछु है त। जुनै बाटो तिमी हिँड, सारा संसार तिमी पुग, मलाई बिर्सेर तिम्रो सबै इच्छाहरू पुगिरहोस्, तिम्रो
गाउनुहुन्छ।
हो र?
अब आएको नयाँ नयाँ गीतहरू पनि सबै यस्तै दामी दामी गाउनु, सबै दर्शक श्रोताहरूलाई मिठो मिठो कोसेली पस्किन सफल हुनु। छुच्ची नानीको साइडबाट धेरै धेरै शुभकामना।
Thank you so much छुच्ची नानीलाई, फुच्ची नानीलाई। भन्दा छुच्ची नानी भने पनि एकदमै क्युट, एकदमै स्विट नानी लाग्यो मलाई चाहिँ। जति बेला पनि यस्तो गर्नु मन लाग्यो कि फुच्ची फुच्ची बेबीहरू एकदम मनपर्छ नि त मलाई। अनि बेबीहरू देख्नै हुन्न कि, अरूको बेबी देखे पनि म बोलाइहाल्छु र बेबीहरूले यस्तो गर्ने बानी छ कि, त्यही भएर एकदमै रमाइलो लाग्यो होइन। मलाई इन्भाइट गर्नुभयो ओके नेपालको छुच्ची नानी टक सोमा, thank you so much. र क्यामराम्यान दाइलाई पनि thank you.
यही हो अन्त्यमा भन्ने, आफ्नो दर्शक श्रोताहरूलाई के के भन्न छ भन्नु। अब हामी बाई बाई भन्ने बेला भयो।
ओके नेपालमा छुच्ची नानी सो हेर्नुभएको सम्पूर्णलाई सुरुमा मैले नमस्कार गरिनँ है, सबैलाई नमस्कार र म आभारी छु तपाईँहरूले हेर्नुभयो हाम्रो सो र यो हेरेर क्रिया प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। मेरो नयाँ नयाँ गीत सङ्गीतहरू बजारमा आउँदैछन् होइन, सुनिदिनु होला, हेरिदिनु होला, मन परे पनि नपरे पनि हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै किसिमको प्रतिक्रिया दिनु होला र सधैँ माया गर्नु होला गीत सङ्गीतलाई, सृजु अधिकारीलाई, छुच्ची नानी सोलाई पनि। Thank you.
Thank you दिजु पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि भोलि पर्सि पनि यस्तै रमाइलो रमाइलो कुराकानीको लागि हामी दिदीलाई बोलाउँछौँ होइन, हामी दिदी मिलै जान्न पनि सक्छौँ।
Okay, sure. Okay.
आजको लागि भने छुट्टिनुपर्छ। Bye bye, Love you, bye bye.
Okay, bye bye.